वल्लाह हबीबी, किटक्याट खाऊ अभी भी, हाम्रो घरमा आऊ कभी भी। हेलो वल्लाह हबीबी, रसिद कृष्ण मोहम्मद अब्दुल बिन ढुङ्गेल अल मुक्तुम मेरो नाम हो ती। रङ नम्बर नम्बर रङ हो ती, बट मान्छे राइट हो ती। नमस्कार आमा बुवा, welcome to Dubai. दुबई जान आउनुहोला।
नमस्ते नमस्ते, भाग्यमानी भएस् छोरा, के गर्दैछस्?
दुबईका शेखहरूसँग खेल्दैछु।
खै देखा त दुबईका मान्छे कस्ता हुँदा रहेछन् हेरौँ।
शेखहरूको नाम कति लामो हुन्छ, हामी चाहिँ मिल्क शेख, बनाना शेख भन्दै बोलाउँछौँ।
लु भयो भयो, खै देखा त के खेल्दैछस्?
हेर्नु बाबा, चेस खेल्दैछु।
कस्तो चेस है त्यो, राजा नै छैन त नि।
हाहा, दुबईमा राजा हुँदैन नि, शेख हुन्छ। यतापट्टिको शेख चाहिँ बालुवामा ऊँट चराउन गएको छ।
तँ त्यहाँ के गर्न गएको? वर्ल्ड कप खेल्न कि हेर्न?
अब खेलेर जितिहाल्यो भने पनि कहाँ राख्नु त्यो वर्ल्ड कप, न त्यसमा चिया खान मिल्छ। फेरि जो खोप लगाएर हात दुखिरहेछ, ब्याट समात्नै हुँदैन, कसरी गोल हान्नु?
हावा कुरा नगर, बरु त्यतातिर सुनको बिस्कुट धेरै सस्तो छ अरे नि।
सुनको बिस्किट खै मलाई त मिठो लागेन, त्योभन्दा यही राम्रो बरु। कति प्याकेट पठाइदिनु?
भयो परेन। अनि तेरो चारवटा तेलको कुवा छ अरे कतारमा?
हो आमा, दुईवटा तेलको कुवा थियो, जलेर धुवा भयो, दुईवटा चाहिँ बेचिदिएको।
हो र, किन?
डाक्टरले तेल चिल्लो ओइली कुरा अभोइड गर्नु भनेको छ, त्यही भएर बेचिदिएको।
अनि घरमा त ग्यासै बाल्न नजान्ने, त्यहाँ कसरी भात तरकारी पकाएर खान्छस्?
ए के सम्झेको आमा, यहाँ म नगई भान्सामा भातै पाक्दैन।
किन?
कुकरको रबड मैले लाएर हिँडेको छु, त्यही भएर।
अनि उठ चढ्छु भन्थिस्, चढिस् त?
त्यस्ता उटपट्याङ उठ, बरु बुर्ज खलिफा टावर चढिस् भन्नु न।
के टावर रे? एन्टिसिकियन सेल टावर?
बुर्ज खलिफा टावर आमा, विश्वको अग्लो टावर।
ए अनि चढिस् त?
त्यसकै 160 तलामा बसिरहेको छु। बाहिर हिउँ पर्दैछ, नत्र झ्याल खोलेर देखाइदिन्थेँ।
लु लु, राम्ररी बस, त्यहाँ साथीहरूसँग धेरै घुमेको घुमाइ नगर।
हुन्छ, खासै धेरै घुम्दिनँ त म, त्यस्तै हप्ताको 2 दिन घुम्छु, एक दिन शनिबार, एक दिन अरू बार, त्यति त हो।
समुद्रतिर नजाने हिरो पल्टेर, त्यहाँ छाल आएर डुबाउला।
ए आमा, कहाँ त्यस्तो हुन्छ, हामी जहिले नुहाउन जाने त्यहीँ हो।
नुहाइस् तैँले? घरमा तातो पानी तताएर बोलाउँदा त ननुहाउने मान्छे त्यस्तो जाडोमा।
ल ल, चौबिसै घन्टा मोबाइल चलाएर नबस है त्यहाँ।
हुन्छ, चौबिसै घन्टा कहाँ चलाउनु, आफूलाई त त्यस्तै 22-23 घन्टामै अल्छी लागिहाल्छ।
ल ल, फोन काट्दै अब, बाई।
Bye bye.
हस् हस् हस्। समाचार सुरु गर्ती। नेपालमा कोभिड सङ्क्रमणका कारण एक सातामा 80 जनाको मृत्यु होती 54,000 सङ्क्रमित भएको मन्त्रालयले पुष्टि गरेको होती। सलमान खान नेपाल आउँदै भारतीय कलाकार सलमान खानलाई विश्व कीर्तिमान राख्नुभएका पर्वत आरोही निर्मल पूर्जाले बोलाउनु भएको होती। 14 पिक्सका अभिनेता निर्मल पूर्जाले संसारका चर्चित कलाकारलाई जुटाएर काठमाडौँमा एक कार्यक्रमको तयारी गरेको उनले फेसबुक मार्फत जानकारी दिएका होती। उत्तर कोरियाद्वारा सन् 2017 यताकै ठुलो मिसाइल परीक्षण, अमेरिकाद्वारा वार्ताको आह्वान। उत्तर कोरियाले मङ्गलबार वासोङ 12 ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको हो ती। यही मिसाइल प्रहार गरेर उत्तर कोरियाले अमेरिकाको गुआम सहर ध्वस्त बनाइदिने धम्की दिएको हो ती। बिग बस सिजन 15 को विजेता तेजस्वी प्रकाश भारतीय रियालिटी सो बिग बस 15 को ग्रान्ड फिनालेमा कार्यक्रम उद्घोषक सलमान खानले तेजस्वी प्रकाशलाई विजेता घोषित गर्दै भारु 40 लाख नगद पुरस्कार पनि दिएको हो ती। र अस्ट्रेलियन ओपन लन टेनिस 2022 का विजेता राफेल नाडाल 2001 देखि लगातार हरेक वर्षका विजेता 21 पटक अस्ट्रेलियन ओपन लन टेनिस विजेता रहेका राफेल नडाल यसपटक पनि ड्यानियल मेदवेदेवलाई हराउँदै विजयी भएका होती। समाचार आजलाई यति नै होती। किटक्याट खाऊ अबिबी, हाम्रो घरमा आऊ कभी भी, वल्ला हबीबी।